संघीय समाजवादी फोरमले उम्मेद्वार तय गरिसकेको छ भने राजपा अन्तिम टुङ्गो लगाउने कसरतमा छ। एमाले महानगर र प्रमुख नगरहरूको उम्मेद्वार टुङ्गाइसक्दा सत्तारूढ दल काङ्ग्रेसमा उम्मेद्वार चयन गर्न सकस देखिएको छ। सिराहामा काङ्ग्रेसकी प्रभावशाली दुई महिला नेत्री चित्रलेखा यादव र सीतादेवी यादवको आफ्नालाई टिकट हात पार्न रस्साकसी छ।
सिराहाको मामलामा पनि उपेन्द्र यादव र सीता देवीको छोरा सुभाष यादव, अब दुईटै प्रतिस्पर्धी हो। तपाईँहरू भागबन्डाको कुरा छोड्नुहोस्, त्यो नेपाली काङ्ग्रेस भागबन्डाले अलिकति बिग्रिन गइराखेको छ।
एमाले सिराहामा प्रचार अभियान तीव्र पारेको छ। धनगढीमाई नगरपालिकामा उम्मेद्वारको नाम सार्वजनिक गर्न बाँकी छ। दुवै चरणको निर्वाचनमा पहिलो भएको एमाले 2 नम्बर प्रदेशमा पनि पहिलो हुने प्रयासमा प्रचारमा छ।
त्यो घोषणापत्रमा के रहन्छ, हाम्रो पार्टीको नारा त्यही रहन्छ र हाम्रो पार्टी जितेपछि चाहिँ यही घोषणापत्रको आधारमा चाहिँ हामीले काम गर्नेछौँ। त्यसैको लागि चाहिँ अहिले व्यापारी, शिक्षक, सरकारी कर्मचारी, गैर सरकारी संस्था, पूर्व जनप्रतिनिधिहरूसँग चाहिँ हामीले यो घोषणा, यो कार्यक्रमसँग यो रायहरू सङ्कलन गरिरहेका छौँ।
2 नम्बर प्रदेशको स्थानीय तह आफ्नो हातमा पार्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वयं 2 नम्बर प्रदेशमै हुनुहुन्छ। प्रचार अभियान तीव्र पारिए पनि माओवादी केन्द्रले उम्मेद्वार तय गर्न सकेको छैन। संघीय समाजवादी फोरम र राजपा पनि आआफ्नै तरिकाले प्रचार अभियानमा छन्।
आजदेखि प्रचार घर दैलो कार्यक्रम सुरु हुँदैछ हाम्रो। घर दैलो कार्यक्रममा के हुनु, भोट माग्ने।
सिराहामा कुल 8 नगरपालिका र 9 गाउँपालिकाका 3,40,920 मतदाता छन्। राजपा समेत निर्वाचनमा सहभागी हुने भएपछि ठूला दललाई 2 नम्बर प्रदेशमा चुनौती थपिएको छ।